केपी ओली र रमेश लेखकको बयान लिने अन्तिम तयारी, प्रहरी परिचालन हुने, दोषी जुनसुकै ब्रह्माण्डमा गए पनि नछोड्ने गृहमन्त्रीको चेतावनी। जेनजी आन्दोलनका क्रममा भएको मानवीय तथा भौतिक क्षतिबारे सत्य तथ्य सार्वजनिक गर्न गठन भएको जाँचबुझ आयोगले सबैभन्दा संवेदनशील चरणतर्फ प्रवेश गरेको छ। आयोगले सुरक्षा क्षेत्रका शीर्ष नेतृत्वसँग क्रमिक रूपमा सोधपुछ अघि बढाएसँगै तत्कालीन गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको बयान लिने अन्तिम तयारी छ। आयोगले यसअघि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन शीर्ष अधिकारीलाई एकपछि अर्को गरी उपस्थित गराइसकेको छ। मंगलबार सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालसँग आन्दोलनको दिन सशस्त्र प्रहरीको परिचालन र आदेश निर्देशनका विषयमा विस्तृत सोधपुछ गर्यो। त्यसअघि नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङ, वर्तमान आइजिपी दानबहादुर कार्की तथा राष्ट्रिय अनुसन्धानका तत्कालीन प्रमुख हुतराज थापासँग बयान लिएको आयोगले जनाएको छ। अब आयोगको फोकस कार्यकारी तहका मुख्य निर्णयकर्ता तत्कालीन गृह सचिव गोकर्णमणि द्वाडी, तत्कालीन गृहमन्त्री रमेश लेखक र त्यस समयका प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ केन्द्रित हुँदैछ। आयोगको स्रोतका अनुसार यी तीन व्यक्तिले दिइरहने निर्देशन, आन्दोलनका दिन सुरक्षा बलको परिचालन र विभिन्न तहमा भएका सञ्चार सन्देश आदेशका विषयमा आयोगले प्रत्यक्ष उत्तर खोज्दैछ। विशेषतः आन्दोलन नियन्त्रणका क्रममा देखिएका असङ्गठित गतिविधि, बल प्रयोग, विवाद, फाइल निर्देशन र तत्कालीन मन्त्री परिषदको छलफलका बारेमा आयोग लिखित तथा मौखिक बयान हुने दुवै सङ्कलनको तयारीमा छ। यसैबीच वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका दोषीलाई नछोड्ने स्पष्ट राजनीतिक सङ्केत दिएका छन्। संसद भवन अघि शहीदहरूको स्मृतिमा आयोजना गरिएको दीप प्रज्वलन कार्यक्रममा सम्बोधन गर्दै उनले कठोर भाषामा भनेका छन्, जो दोषी छन् उनीहरू जुनसुकै ब्रह्माण्डमा गए पनि नछाडिनेछन्। राज्यको संरचनामा मात्र होइन, अन्तर्राष्ट्रिय संयन्त्र मार्फत पनि घेराबन्दी हुनेछ। आयोगलाई प्राप्त सूचना अनुसार बयानका दिन सिंहदरबार र आयोग परिसर वरपर प्रहरी परिचालन थप कडाई हुनेछ। भिड नियन्त्रण, संवेदनशील कागजातको सुरक्षाका साथै सम्भावित राजनैतिक प्रदूषणको जोखिम मूल्याङ्कन गर्दै प्रहरी विशेष सतर्कतामा रहने तयारी छ। आयोगका एक सदस्यका अनुसार प्रधानमन्त्री र गृहमन्त्री स्तरको बयानका दिन राजनीतिक वातावरण स्वाभाविक रूपमा चञ्चल हुन सक्छ। त्यसैले सुरक्षा संयन्त्र पूर्ण रूपमा अलर्ट मोडमा रहनेछ। जेनजी आन्दोलनका पीडित परिवार तथा आन्दोलनमा सहभागी युवाहरू भने बयान प्रक्रियालाई न्याय नजिकै गएको सङ्केतका रूपमा हेर्छन्। उनीहरूको प्रमुख माग आन्दोलनका दिन भएका मृत्यु, घाइते र सम्पत्तिको क्षतिको वास्तविक कारण, आदेश कोबाट आयो, कसले दुवै पक्षलाई उक्सायो कि कसको निर्णयले हिंसा बढ्यो, यी सबै खुलेर आउनुपर्छ। अब आयोगका आगामी 15 दिन विशेष निर्णायक मानिँदैछन्। यस अवधिमा शीर्ष राजनीतिक नेतृत्वका बयान, गोप्य फाइलको क्रस चेक र सुरक्षा निकायको आदेश श्रृङ्खला पुनः विश्लेषण भएर प्रतिवेदनको पहिलो ड्राफ्ट तयार हुने अपेक्षा छ। गृहमन्त्री अर्यालले भने झैँ दोषी जसरी भए पनि पत्ता लाग्छ। अब प्रश्न भनेको छ, आयोगले सङ्कलन गरेका तथ्य प्रमाणले कुन तहका व्यक्तिलाई प्रत्यक्ष रूपमा जोड्छ? जनताले कुर्न थालेको सत्य धेरै टाढा देखिँदैन।